कतिले अब टिकट किनेर पछि त्यहाँ हलमा जाँदाखेरि चाहिँ तपाईँको हाउसफुल देखाउँदा पनि सिटहरू खाली देखेको छ कति चाहिँ होइन।
हजुर।
कति चाहिँ अब तपाईँको उहाँको ग्रुपहरू हुन्छ अनि फ्यानहरूलाई चाहिँ बोलाउने अनि त्यो पनि देखिरहेको छ।
हजुर।
पूजासँग चाहिँ खासै कुरा पनि हुँदैन थियो, अब सुटिङको 2-3 सिन मात्र हुन्थ्यो, त्यसपछि खासै कुरा भएन त्यस्तो विधि।
ए हजुर।
अब उहाँ त बोल्दै नबोल्ने त्यो टाइपको भएपछि होइन, हाँस्दै नहाँस्ने भएपछि अलिकति त्यो भइहाल्छ होइन।
ए
अब देखेपछि अलिकति चिन्ने मान्छे भएपछि अलिकति चाहिँ पनि हाँसो आउँछ नि होइन।
एउटै फिल्ममा काम गरिसकेपछि त एउटा रियाक्सन।
त्यो है उहाँको केही पनि त्यस्तो रियाक्सनै छैन, अब कहिले नदेखेको टाइपको थियो। अनि त्यही भएर मैले पनि त्यो वास्ता गरेन, अनि त्यही भएर त्यो उहाँले चाहिँ राम्ररी क्लोजली चिन्न पाएन मैले। अब पहिलो चाहिँ यसको दारी नै अब भनेर आइरहेछ होइन, जुन दारी नै अब विगहरू होइन, उनीहरू चाहिँ अब तपाईँको राम्रो क्वालिटीको भएन भन्ने हिसाब थियो। हिन्दी चलचित्रबाट इन्सपायर भएर बनाएको एउटा आइटम सङ जस्तो, त्यसमा नि अब राम्रै खर्च चाहिँ देखिन्छ त्यो।
तपाईँ विगत एक दशकदेखि चाहिँ चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, धेरै फिल्महरू गर्नुभएको छ।
हजुर।
कस्तो भइरहेछ यहाँको चलचित्र क्षेत्रमा यहाँको जुन एउटा जोर्नी भनौँ न?
मुभी लाइनमा चाहिँ तपाईँको अलिक बाटो पनि हुनुपर्ने रहेछ होइन। अब म चाहिँ अब पहिलेदेखि सोझो भएको कारणले गर्दा अलिक पछि नै परेँ होइन।
हजुर।
अब तपाईँको फर्स्टमा अब लन्च भएर आउने र अब त्यतिकै आउनेमा नि फरक पर्दो रहेछ, किनकि अब कति अब स्टारहरूको छोराहरू लन्च भएर आउँछ नि ठुल्ठुलो बजेटको मुभीमा।
हजुर हजुर।
म चाहिँ अब नर्मली त्यो अब सपोर्टिङ क्यारेक्टरबाट आएको कारणले चाहिँ अब तपाईँको प्रायः चाहिँ सपोर्टिङमै नै गराएँ। कतिमा चाहिँ अब लिडमा आए पनि अब तपाईँको पोलिटिक्स हुन्छ कलाकारको कसको होइन, त्यस्तो पोलिटिक्सले चाहिँ मलाई लिडमाबाट नै साइडमा पुऱ्याइदिएको छ।
हजुर।
त्यो कारणले गर्दा अलिकति पछाडि नै हुन्छ होइन अलिकति।
ए हजुर। चलचित्र क्षेत्रमा पोलिटिक्स छ त्यसो भए।
तपाईँको कलाकारदेखि लिएर पत्रकारदेखि सबैको पोलिटिक्स चाहिँ छ, डाइरेक्टरदेखि लिएर होइन।
सो यहाँलाई चाहिँ चलचित्र क्षेत्रमा आउने एउटा इच्छा पहिलेदेखि नै थियो कि कसरी हजुरको इन्ट्री चाहिँ कसरी भयो?
पहिला पहिला अब हाम्रो चाहिँ अब ड्याडीहरूले चाहिँ अब टिभीबाट नै अब मुभीहरू देखाउनुहुन्थ्यो कि हिन्दी मुभीहरू अब त्यहाँबाट देखाउनुहुन्थ्यो। त्यसपछि हाम्रो नाइट बस पनि भयो होइन, त्यसमा नि भिडियो कोच भएको कारणले चाहिँ बच्चैदेखि नै मुभीहरू धेरै नै हेर्थेँ कि मैले।
हजुर।
अब मेन चाहिँ अब तपाईँको हिन्दी नै चलचित्र बढी हेर्थेँ मैले होइन।
हजुर।
अब त्यति बेला क्यासेटहरूको जमाना थियो, अनि त्यो टाइमदेखि नै अलिअलि इन्ट्रेस्ट चाहिँ थियो, बच्चाहरूलाई इन्ट्रेस्ट थियो।
हजुर।
अब पढाइमा पछि फोकस गर्दा गर्दा मैले कम्प्युटर इन्जिनियरिङ गरेँ होइन। पछि चाहिँ अलिकति हराउँदै गएको थियो। फेरि अब यो हाम्रो हल लाइनमै गएको कारणले गर्दा फेरि अब चलचित्र कर्मीदेखि लिएर डाइरेक्टर प्रड्युसरहरू भेटघाट हुने भएको कारणले चाहिँ फेरि अलिअलि अब पहिला हराएको अलिअलि त्यो चाहिँ फेरि आएको जस्तो लाग्यो मलाई। त्यसपछि चाहिँ फेरि यो चलचित्र फिल्डमा चाहिँ आएको।
र तपाईँ साइड रोलबाट सुरु गर्नुभयो होइन, पहिलो फिल्म कुन थियो हजुरको?
रिदम।
यी फिल्महरूमा साइड रोल गर्दै गर्दै तपाईँ लिड रोल पनि केही फिल्म गर्नुभयो, जस्तै तपाईँले हिटलर गर्नुभयो होइन, त्यस पछाडि अहिले तपाईँको यो नेपाल भाषाको चलचित्र आएको छ।
हजुर। लाखे हजुर।
यहाँले काम गरेका जस्तै निताजीको कुरा गरौँ, किनकि अघि सुरु मैले गीत बजाएको थिएँ, उहाँलाई कस्तो पाउनुभयो काम गरिरहँदाखेरि चाहिँ कस्तो थियो? उहाँको फिल्म पनि आउँदैछ एउटा, त्यही भएर मैले यो कुरा जोडेँ अहिले।
हजुर। उहाँ पनि अब कम्फर्टेबलै हुनुहुन्थ्यो, जे होस् अब धेरै कुरा चाहिँ भएन होइन फिल्म। अब हाम्रो सुटमा चाहिँ त्यो हुँदाखेरि कुरा भयो, अनि सुट त्यो कट हुने बित्तिकै खासै त्यस्तो विधि क्लोज चाहिँ भएन हामी चाहिँ।
उहाँले चाहिँ अहिले नेपाली र हिन्दी कलाकारहरूलाई चाहिँ म्याक्सअप गराएर चाहिँ एउटा फिल्म ल्याउँदै हुनुहुन्छ होइन,
उहाँ पनि अब बिग बजेट मुभी नै बनाउँदै हुनुहुन्छ होइन। अब उहाँलाई अब तपाईँको बेस्ट अफ लक भन्न चाहन्छु होइन, तपाईँको चलचित्र राम्रै चलोस् भन्ने चाहिँ अब इच्छा गर्दछु, त्यही हो।
सो के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? यस्तै यहाँले काम गरेकी अर्की अभिनेत्री जुन पोइ पर्यो काले भन्ने फिल्ममा पनि तपाईँ हुनुहुन्छ होइन, सो यसमा चाहिँ पूजा शर्माजीले काम गर्नुभयो, सृष्टिजी पनि हुनुहुन्थ्यो।
हजुर।
सो उहाँहरूलाई चाहिँ कस्तो पाउनुभयो?
सृष्टि चाहिँ अब हामीले अब स्क्रिनमा चाहिँ अब सेयर गरेको छौँ होइन। अब जे होस् सुटिङमा चाहिँ भेटेको थियौँ, उहाँ चाहिँ फ्रेन्डली नै हुनुहुन्छ। पूजासँग चाहिँ खासै कुरा पनि हुँदैन थियो। अब सुटमा अलिकति सुटिङको 2-3 सिन मात्र हुन्थ्यो, त्यसपछि खासै कुरा भएन त्यस्तो विधि।
ए हजुर। सो उहाँलाई त्यति बुझ्न पाउनु भएन?
उहाँसँग चाहिँ त्यति उहाँसँग चाहिँ अब कनेक्टै हुनु पाएन। उहाँ चाहिँ अब उहाँ पनि अब हामीलाई बोल्नुहुन्न थियो, अब म पनि बोल्दैन थिएँ खासै।
उहाँलाई त धेरैले विवादित अभिनेत्री भन्नुहुन्छ नि, धेरै कन्ट्रोभर्सीमा आइरहने, धेरै विवादित होइन भनिन्छ।
हजुर।
सो तपाईँले त्यस्तो कसैले घमण्डी पनि भन्नुहुन्छ अझै होइन, सो तपाईँले चाहिँ त्यो भाइब्स पाउनुभयो कि भएन उहाँको चाहिँ?
अब अलिअलि चाहिँ होला, अब त्यो नहुनु अब त्यस्तो चाहिँ के भने त्यस्तो फिल चाहिँ अब आफूलाई अब अलिअलि त फिल भइहाल्छ, तैपनि अब उहाँको अब कस्तो छ मलाई अब क्लोजली जानु पाएको छैन, नेचर कस्तो छ जान्नु पाएको छैन।
ए हजुर। उहाँको नेचर पनि हुनसक्छ।
तर अब उहाँ त बोल्दै नबोल्ने त्यो टाइपको भएपछि होइन, हाँस्दै नहाँस्ने भएपछि अलिकति त्यो भइहाल्छ होइन।
ए
अब देखेपछि अलिकति चिन्ने मान्छे भएपछि अलिकति चाहिँ पनि हाँसो आउँछ नि होइन।
एउटै फिल्ममा काम गरिसकेपछि त एउटा रियाक्सन।
त्यो है उहाँको केही पनि त्यस्तो रियाक्सनै छैन, अब कहिले नदेखेको टाइपको थियो। अनि त्यही भएर मैले पनि त्यो वास्ता गरेन, अनि त्यही भएर त्यो उहाँले चाहिँ राम्ररी क्लोजली चिन्न पाएन मैले।
एक्सप्रेसन लेस हुनुहुन्थ्यो त्यसो भए हजुरको लागि चाहिँ।
हजुर।
उहाँको फिल्म पनि आइरहेको छ अहिले, र त्यसैले पनि मैले यो कुरा निकालिरहेको छु। रामायण फिल्म अघिल्लो शुक्रबारदेखि आयो, तर फिल्मले चाहिँ सोचे जस्तो दर्शक पाउन सकेन र फिल्म फ्लपको लाइनमा जाँदैछ भनेर पनि अहिले न्युजहरू आइरहेको छन्। यहाँले हेर्नुभयो कि भएन त्यो चलचित्र चाहिँ?
मैले चाहिँ अलिअलि हेरेको थिएँ, तर मैले पुरा चाहिँ हेर्न पाएको छैन।
हेर्नुभएको छैन। सो धेरै कन्ट्रोभर्सीमा मिसिएको छ नि यो चलचित्र पनि। तपाईँलाई के लाग्छ यो कन्ट्रोभर्सीहरूप्रति चाहिँ?
अब पहिलो चाहिँ यसको दारी नै अब भनेर आइरहेछ होइन, जुन दारी नै अब विगहरू होइन, उनीहरू चाहिँ अब तपाईँको राम्रो क्वालिटीको भएन भन्ने हिसाब थियो।
अब यति धेरै बजेटमा फिल्म बनाइसकेपछि यति सानो कुरामा चाहिँ किन उहाँहरूले कम्प्रोमाइज गर्नुभयो भन्ने कुराहरू चाहिँ आइरहेको थियो।
हजुर,
नक्कल देखियो भन्ने थियो नि त पक्ष।
उहाँको त फिल्ममा त त्यस्तो धेरै मलाई लागेन, तपाईँको अब लोकेसनहरूमा राम्रो गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन। अनि अब हिन्दी चलचित्रबाट इन्सपायर भएर बनाएको एउटा आइटम सङ जस्तो, त्यसमा नि अब राम्रै खर्च चाहिँ देखिन्छ, जे होस् जे जस्तो भयो नि इन्सपायरै भए पनि तपाईँको त्यसमा राम्रो प्रयास देखेको छ जस्तो लाग्छ मलाई।
हजुर। र पछिल्लो समय फिल्महरू खासै चलिरहेको छैनन् होइन। अझ यही फिल्मलाई पनि दर्शकहरूले एकदमै अवेटेड मान्नु भएको थियो, यो फिल्म त चल्छ होला भन्ने एउटा एक्सपेक्टेसन थियो नि त, र त्यो पनि अहिले फेल हुनुभएको छ। के लाग्छ तपाईँलाई फिल्म नचल्नुको कारण चाहिँ?
तपाईँको अब नयाँ कन्टेन्ट अब राम्रो दर्शकलाई मनपर्ने टाइपको नभएको कारणले हो होइन। अब यो फिल्मको नि कुरा गऱ्यो भने तपाईँको साउथबाटै इन्सपायर्ड देखिन्छन् होइन।
हजुर।
अब तपाईँको साउथबाट इन्सपायर हुने बित्तिकै तपाईँको अब मान्छेहरूले साउथसँग कम्पेयर गरिहाल्छ क्या। अब तपाईँको हाम्रो साउथसँग त पुग्नै सक्दैन तपाईँको, किनकि बजेटको कुरा आउँछ पहिला सुरु होइन, त्यो कारणले गर्दा चाहिँ त्यहाँसम्म पुग्न सक्दैन। तैपनि अब सबैभन्दा मिहिनेत चाहिँ मलाई त्यो श्री भन्ने त्यो फाइट डाइरेक्टर, उसको चाहिँ सबैभन्दा मिहिनेत त उसको चाहिँ फाइट चाहिँ राम्रो देखेको छ, एक्सन चाहिँ मुभीमा चाहिँ।
हजुर। अच्छा अच्छा।
अरू चाहिँ अब नर्मलै देखेको छ मुभीमा चाहिँ। अनि यो मुभीहरू अब अगाडि नबढ्नु कारण पनि अब त्यो त्यस्तो लाग्छ मलाई।
नेपालमै धेरै कहानीहरू छन् होइन, जस्तै हजुरको लाखे आजु जस्तै चाहिँ यी विषयहरूमा अब हामीले राम्रोसँग बजेट लगाएर चाहिँ राम्रो एउटा प्रोडक्ट निकाल्ने भने यिनी फिल्महरू चाहिँ चल्छ जस्तो लाग्छ।
हजुर, अब त्यस्तै फिल्महरू त पनि चलिरहेछन् होइन। तपाईँको अब कबड्डी भनेको तपाईँको जे होस् मुस्ताङहरूको उतातिरको परिवेशहरूदेखि लिएर नबजेट।
यहाँले केही बेर अगाडि चलचित्र क्षेत्रमा पोलिटिक्सका कुराहरू गर्नुभएको थियो होइन।
हजुर।
जस्तै अहिले हाम्रो पूजाजीलाई पनि के आरोप लाग्ने गरेको छ भने उहाँले चाहिँ रोएर फिल्म चलाउनुहुन्छ भन्ने एउटा आरोप त्यो छ भने, फेरि अर्को आरोप चाहिँ के पनि हामीले देख्छौँ भने चलचित्रको इनिसियल डेजहरूमा चाहिँ राम्रो अकुपेन्सी देखाउनलाई चाहिँ नक्कली टिकटहरू खरिद गर्ने पनि गरिन्छ होइन। त्यो धेरै देखाउनलाई दर्शकको मास, दर्शकलाई किनेर ल्याउने, फुलमालासहित हलमा बोलाउने गरिन्छ भनेर सुनिन्छ। अब हजुर त त्यही क्षेत्रमा हुनुहुन्छ होइन। सो यिनीहरू मिथ हुन् कि साँच्चीकै हुने गरेका छन्?
अब कति चलचित्रमा चाहिँ अब त्यस्तो पनि देखिन्छ होइन। अब कतिले अब टिकट किनेर पछि त्यहाँ हलमा जाँदाखेरि चाहिँ तपाईँको हाउसफुल देखाउँदा पनि सिटहरू खाली देखेको छ कति चाहिँ होइन।
हजुर।
कति चाहिँ अब तपाईँको उहाँको ग्रुपहरू हुन्छ अनि फ्यानहरूलाई चाहिँ बोलाउने अनि त्यो पनि देखिरहेको छ।
भनेपछि यो भइरहेकै कल्चर हो, यो टिकट किन्ने चलन चाहिँ छ।
अलिक भइरहेको नै छ। हजुर।
रोएर फिल्म चल्छ जस्तो लाग्छ हजुरलाई?
तपाईँको अब रोएर पनि
कन्ट्रोभर्सीहरूले
तपाईँको मान्छेहरूलाई चाहिँ अलिक सेन्टिमेन्ट पार्छ नि त। तपाईँको मेन महिला दर्शकहरू चाहिँ रुनी भएको कारणले गर्दा चाहिँ तपाईँको उनीहरूलाई चाहिँ अलिक असर चाहिँ गरेर हुन्छ।
केही असर गर्न सक्छ, केही असर गर्न सक्छ।
हजुर।
ओके, यहाँको फर्दर प्लानहरू चाहिँ के के छ अब?
अहिले पनि अब मुभीहरूको स्क्रिप्ट चाहिँ आइरहेको छ होइन। तपाईँको अब हामीलाई चाहिँ अब प्रायः चल्ने मुभीहरू पनि हाई बजेट मुभीहरू नै बढी अब जे होस् चले पनि नचले पनि हल्ला चाहिँ भएर चाहिँ अलिकति भइरहेछ कि अब पैसै नउठे पनि हिट भयो भने चाहिँ हल्ला भइरहेको हुन्छ।
हजुर। हो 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 हो, यो कुरा पनि मैले हो।
अनि त्यस्तो मुभी चाहिँ मलाई आइरहेको छैन, सानो सानो मुभीहरू आइरहेछ। अब त्यो मुभी खेलेर त्यति फाइदा छैन होइन, तर त्यही कारणले चाहिँ मैले गरिरहेको छैन। तैपनि आफैले कुनै कुनै स्क्रिप्टहरू चाहिँ चुज गरिरहेको छु होइन। अब कोही अब प्रोडक्सनहरू त्यस्तो भेटेपछि चाहिँ अब अगाडि बढ्ने प्लानिङमा छौँ होइन।
सो यहाँको फर्दर अपकमिङ प्रोजेक्टहरूको लागि शुभकामना छ।
हजुर, धन्यवाद।